रेशम चौधरीको उम्मेदवारी नै खारेज गरिदियो, कसरी हेर्नु भएको छ?
मलाई लागेको कुरो चाहिँ के छ भनेदेखि चाहिँ रेशम चौधरीमाथि फेरि पनि राज्यबाट चाहिँ अन्याय भयो जस्तो मलाई लागिरहेको छ।
गम्भीर आरोप छ नि त रेशम चौधरीमाथि, टिकापुर घटना घटाउने रेशम चौधरी भन्ने आरोप छ, सजाय पनि पाएको मान्छे हो रेशम चौधरी भने,
होइन, गम्भीर आरोप छ। त्यस्तो आन्दोलन भन्नुहोस् है, सुन्नुहोस् है, त्यसो हो भनेदेखि नेपालमा यस्तो आन्दोलन त कति भयो कति भयो। जेनजी आन्दोलनको कुरा हेरौँ, त्यत्रोजना मृत्यु भयो र खै त कसैले कारवाही गरेको, खै कसैलाई त्यो चुनावमा उठ्न नदिने बनाएको, खै त जो मान्छेहरूले जिम्मा लिएको छ त्यो मान्छेहरूलाई चाहिँ अहिले चुनावको मैदानमा उभिरहेको छ। र त्यति मात्र नभइकन यस्तो आरोप त केपी ओलीलाई पनि लागेको थियो, केपी ओलीले पनि सजाय भोगेर आएको थियो, मान्छे मारेकै के अरे उसमा 14 वर्ष जेल बसेर आएको थियो। केपी ओलीले चाहिँ चुनाव उठ्न मिल्ने तर रेशम चौधरीले उठ्न नमिल्ने भन्ने हुन्छ। र त्यसै कारणले गर्दा अर्को कुरो एउटा कुरो के हो भन्दाखेरि चाहिँ यहाँ माधव नेपाललाई पनि लागेको छ।
किन होला?
माधव नेपाललाई चाहिँ चुनाव उठ्न मिल्ने, अरूले चाहिँ नमिल्ने।
रवि लामिछाने माथि लागेको छ
त्यसपछि रवि लामिछानेमाथि त्यत्रो मुद्दा छ, त्यत्रो मुद्दा हुँदा हुँदा पनि चुनाव लड्न मिल्ने। र त्यति मात्र नभइकन अहिले जुन मिलन गुरुङ छ नि, मिलन गुरुङ जो चक्र मिलन, उसले पनि चुनाव लड्न परिरहेको छ, उसप्रति पनि धेरै मुद्दाहरू छ, विभिन्न किसिमको अनुसन्धान भइरहेको थियो।
चक्रमिलन, कि रेशम चौधरीको मात्र उम्मेदवारी खारेज किन भयो?
त्यसै कारण रेशम चौधरीको मात्रै त्यसरी खारेज गराउनु भनेको चाहिँ रेशम चौधरीमाथि थारू जातिमाथि फेरि पनि एउटा अन्याय राज्यले भएको छ र यो राज्यको एउटा चलखेल हो खास चाहिँ।
फेरि जातीय राजनीति गर्न खोज्यो भन्ने आरोप लाग्यो तपाईँमाथि।
होइन, जातीय राजनीति होइन, रियल कुरा हो। तर अरू सबैले मिल्ने, बाहुन क्षेत्रीहरू सबैले उठ्न चाहिँ मिल्ने, सबैको पनि मुद्दालाई चाहिँ अहिले चाहिँ यो राजनीतिकरण भयो भन्ने। र रेशम चौधरी त एउटा कुरो अदालतबाट जुन प्रकारको जुन आम माफीमा निस्किसकेको मान्छे, उसले पनि सधैँ भोगी, कतिपल्ट त भोगिसकेको मान्छे, सधैँ भोगेर निस्किसकेको मान्छेलाई फेरि पनि चुनाव लड्न नदिनु भनेको चाहिँ यो अन्याय भएन र भने, कसैलाई पाउनु कसैलाई नपाउनु भनेको अन्याय होइन र भने।
ए राज्यले नै रेशम चौधरीमाथि अन्याय गर्यो,
यो राज्यभन्दा पनि विशेष गरी म एउटा कुरो के भन्छु भने त्यो के अरे आन्दोलनमा जुन प्रकारको जुन के अरे भएको थियो त्यो आन्दोलनमा चाहिँ प्रायः नेपाली सरकारको जुन कार्यान्वयन गराउने भनेको चाहिँ ब्युरोक्रेसीमा पनि पुलिस प्रशासन पर्छ। पुलिस प्रशासनका केही व्यक्तिहरू चाहिँ त्यहाँ मारेको कारणले गर्दा त्यसको चाहिँ अहिले पनि बदला लिइरहेको हो जस्तो लाग्छ मलाई चाहिँ खासै।
ए प्रहरीले रेशम चौधरीसँग बदला लियो।
ओके, एकदम। किन भन्दाखेरि चाहिँ हरेक घटनाको प्रतिघटनाको चाहिँ विवरण बुझाउनुदेखि र हरेक कुराहरू गर्ने भनेको कुरो चाहिँ कार्यान्वयन गराउने भनेको चाहिँ प्रहरी प्रशासन पर्छ। प्रहरी प्रशासन परिसकेको कारणले गर्दा प्रहरी प्रशासनको मान्छेहरू गरेपछि अनि सरकारले त चलाउने हो, तर पनि ठुल्ठुलो हात हुन्छ नि त, धेरै ठुलो हात हुन्छ, धेरै ठुलो हात हुन्छ।
प्रहरी प्रशासन त सरकारले चलाउने हो नि त होइन? अहिले गृहमन्त्री को छ, प्रधानमन्त्री को छ?
त्यही कारणले गर्दा मैले यसै हेर्दै गर्दाखेरि चाहिँ मलाई लागे चाहिँ त्यस्तै ब्युरोक्रेसीबाट नै उहाँप्रति एक प्रकारको नेगेटिभ भाइब फैलिएको र त्यसको असर अहिले पनि देखिरहेको जस्तो लाग्छ मलाई चाहिँ।
सागर ढकाल चिन्नुहुन्छ?
सागर ढकाल म चिन्छु।
सागर ढकालले चुनाव जित्छन् कि चन्द्र भण्डारी कङ्ग्रेस नेता?
मैले यसरी हेर्दाखेरि त्यहाँ चाहिँ काङ्ग्रेसको गढ हो, तर एउटा काङ्ग्रेसमाथि जुन विवाद आएको छ त्यसले हेर्दै गर्दाखेरि चाहिँ अब यो विवादबाट चाहिँ हेर्दै गर्दाखेरि चाहिँ सागर ढकाल जित्छ कि भन्ने कुरा हो। तर मलाई एउटा यस्तो कुरो चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ त्यो एरियाको कङ्ग्रेसको गढ र शेरबहादुर देउवाको पनि एउटा राम्रो ठाउँ भएको, पकड भएको ठाउँ भएको कारणले गर्दा यसपालि पनि त्यहाँ जित्ने चाहिँ काङ्ग्रेसले जित्छ जस्तो लाग्छ मलाई चाहिँ।
चन्द्र भण्डारीले जित्छन्, सागर ढकाल हार्छन्।
चन्द्र भण्डारी जित्छ त्यहाँ चाहिँ, हार्छ।
सागर ढकाल चान्चुने मान्छे होइन, इन्जिनियर हो, शेरबहादुर देउवासँग चुनाव लड्ने मान्छे हो,
होइन, इन्जिनियर हो, शेरबहादुर देउवा लडेको हो, तर एउटा कुरो के हो भनेदेखि उहाँ इन्जिनियर पढेर इन्जिनियर भयो होला र राजनीतिमा इन्जिनियर त गरेको त छैन नि त।
पपुलर पनि छन् सागर ढकाल।
तर के अरे जुन प्रकारको चन्द्र ढकाल भन्ने व्यक्ति छ, चन्द्र भण्डारी भन्ने व्यक्ति छ, चन्द्र भण्डारी चाहिँ कस्तो खाले भने राजनीति गरेर अनि राजनीतिको पहुँच पुर्याएर हिँडेको व्यक्ति जस्तो देखिन्छ।
चन्द्र भण्डारी,
यो दुईजनामा भिन्नता त्यो छ कि खास चाहिँ
चन्द्र भण्डारी भने पटक पटक सांसद भएका हुन्, काङ्ग्रेसका नेता हुन् होइन। अब युवालाई दिनुपर्छ भोट भनिरहेछन्,
सब होइन। एउटा कुरो के हो भनेदेखि सत्य कुरो चाहिँ भर्खरको
सागर ढकाल जस्तो क्वालिफाइड मान्छेलाई भोट दिनुपर्छ भनिरहेछन्।
गोरु र पुरानो गोरुको एउटा कुरो हल जोत्दै गर्दाखेरि त्यसको पनि यसो नै एउटा कुरो के हुन्छ भनेदेखि भर्खरको यङ केटाहरू अब यङ पर्सनहरू के हुन्छ भने पुरा इनर्जेटिकमा आइहाल्छ र त्यसपछि पछि पर्ने इफेक्ट केही पनि हेर्दैन र त्यसपछि उनी थाकेर ठर्कै बसिहाल्छ भनेदेखि बुढो कुराहरू चाहिँ के हुन्छ र बिस्तारै हिँड्छ तर आफ्नै स्थानमा पुग्छ क्या। त्यही हिसाबले गर्दाखेरि अहिलेको यो चुनाव पनि हेर्दै गर्दाखेरि चाहिँ त्यस्तै परिस्थिति देख्छौँ। यो युवासँग बुढो मान्छे जुधाउने त्यस्तो त्यस्तै टाइपको देखिरहेछ। यही कारणले गर्दा मान्छेले भन्छ सबै युवाहरूले जित्छ, नयाँहरूले जित्छ भन्छ नि, तर मैले एउटा कुरो भन्दै आएको कुरो चाहिँ के हो भनेदेखि चाहिँ हरेक कुरोमा भिजन र मिसन भएको मान्छे चाहिन्छ क्या। यो नयाँ नयाँ छैन, सागर ढकाल भिजन छैन, ऊ त आफू पढेर आफ्नो प्रकारले हिँडिरहेको मान्छे, भर्खरको राजनीति क्षेत्रमा आउँछ भनेर हिँडिरहेको होइन, आफ्नो क्यारियर बन्नु हिँडिरहेको छ भनेदेखि त्यहाँ त राजनीति गर्ने व्यक्ति र राजनीति गर्नको निम्ति हरेक परिस्थितिबाट गुज्रेको मान्छे छ नि त।
के सागर ढकालको भिजन छैन भने? ए सागर ढकाल भनेको इन्जिनियर मान्छे हो, विदेश जान सक्थ्यो ऊ, तर नेपालमा आएर राजनीति गर्छु भन्यो।
होइन, इन्जिनियर हो, उहाँसँग इन्जिनियरको नलेज होला नि त, राजनीतिको के नलेज नहुन सक्छ नि त। यो भनेको नीति नियम निर्माणसम्मको कुरा आउँछ
सागर ढकालले भनेका छन् मेरो कमाइ खाने भाँडो छ, म इन्जिनियर हुँ, म कहीँ पनि बिक्न सक्छु, यी नेताहरू के जागिर गर्छन्, कसरी कमाए यत्रो घर बनाए भन्छन् सागर ढकाल।
होइन। नेताहरूलाई पनि अहिले खानुको लाउनुको समस्या त छ जस्तो लाग्दैन। उसले पनि आफ्नो छोराछोरी इन्जिनियर बनाएर डाक्टर पढाएर पाइलट भएकोहरू होला, आफ्नो परिवारले पनि उसलाई खाना बस्न लाउनेको बनाएको पनि छ।
सागर ढकालले भनेका छन् मेरो कमाइ खाने भाँडो छ, म इन्जिनियर हो, मैले भ्रष्टाचार गर्दिनँ भनेका छन्।
त्यो मैले भन्छ, त्यही कारणले गर्दा त्यो नेता जो नेता बन्न खोजिरहेको छ, देशको भिजन मिसन दिएको, त्यसलाई पनि खाना बस्न लाउनेको भन्ने कुरा चाहिँ छ जस्तो लाग्दैन। यो कुरा साधारण कुराहरू हो, त्यतिमा अड्किने कुरो होइन। यो भनेको देश चलाउने नीति नियम संशोधन पनि गर्ने साथसाथै नीति नियम लेख्ने ठाउँ हो नि त। यो अहिले जुन चुनाव हुने प्रतिनिधि सभा भनेको चाहिँ देशको हरेक भुइँ मान्छेदेखि लिएर देशको सबभन्दा भिआइपी बिजनेसम्यान सँगको मान्छे सबैको सम्हाल्न सक्ने व्यक्ति चाहिन्छ नि त। यो त घर चला जस्तो समुदायमा यो टोल समितिमा के अरे बजेट ल्याएर बजेट चला जस्तो ठाउँ होइन नि त। यो ठाउँ भनेको त एकदम सामान्य ठाउँ हो। यो ठाउँ भनेको एकदम देशको खाका कुनै देशको विकासको भविष्यलाई कसरी अगाडि बढाउने भन्ने मान्छे चाहिने हो। त्यही कारणले गर्दा अहिले आएर त्यस्तो भिजन मिसन नभएको मान्छेहरू अलिक घुसिरिन्छ भनेदेखि त्यसले चाहिँ के तुक लाग्छ जस्तो लाग्दैन मलाई चाहिँ।
भक्तपुर 2 चर्चाको विषय भइरहेछ यति बेला, चुनाव लागेको छ, महेश बस्नेतले जित्छन् कि राजीव खत्रीले?
भक्तपुरमा जुन माहौल हेर्दै गर्दाखेरि मैले देखे अनुसार चाहिँ जितको सुनिश्चित चाहिँ महेश बस्नेत जस्तो देख्छु म चाहिँ।
भक्तपुर 2 मा महेश बस्नेत जित्छन्, राजीव खत्रीले जित्दैनन्।
हजुर हजुर,
चर्चित पत्रकार पहिलाको राजीव खत्री भने त
होइन यस्तो छ, किनभनेदेखि पहिल्यैदेखि राजनीति गरेको मान्छे त्यहीँ छ। जुन प्रकारले उसले हरेक परिस्थितिबाट जस्तो सुकै परिस्थिति आए तापनि यस्तो जेन्जीको आन्दोलनमा हेलिकप्टरबाट भाग्ने बेलामा त प्रधानमन्त्री जस्तो मान्छेलाई देशको आफ्नो नेतालाई चाहिँ त्यहाँ लगेर राख्न सक्ने ठाउँ भनेपछि त त्यो ठाउँ एमालेको अलिकति भए पनि बलियो छ भएर त त्यो सम्भव भएको हो। त्यही हिसाबले गर्दा एमाले त्यहाँ बलियो छ जस्तो लाग्छ। तर खास म यो कुरा गर्दै गर्दै होइन, पहिला त हारेको, तर पनि एउटा कुरो अहिले त बलियो भएको जस्तो लाग्छ मलाई।
न पहिले त हारे हो नि त महेश बस्नेत चुनाव हारे होइन।
तर मैले यो कुरा गर्दै गर्दा फेरि एमालेलाई सपोर्ट गर्यो भन्छ होला धेरैले, तर मैले एमालेलाई सपोर्ट गरेँ होइन। एनालाइज गर्दै गर्दाखेरि यो पल्ट चाहिँ मलाई जहाँसम्म महेश बस्नेतले हुन्छ लाग्छ।
महेश बस्नेतको विवाद पनि त्यसै छ नि, फेरि प्रश्न धेरै उठेको छ महेश बस्नेतमाथि।
होइन, बस्नेतको विवाद पनि छ र त्यसपछि विपक्षले चाहिँ के अरे उम्मेदवार दर्ता गरेको पनि छ। तर मैले यसरी विचार गर्दै गर्दाखेरि अहिलेको समयमा एमाले के पनि सकिने भयो, एमाले सकिनु, महेश बस्नेतले सकिनु र केपी ओलीले सकिनु भनेको एमाले सकिनु हो। त्यही कारणले गर्दा यसपालि एमाले पार्टीले महेश बस्नेत र केपी ओलीले जोगाउनुको निमित्त साम दाम दण्ड भेद सबै चलाउँछ। त्यही कारणले गर्दा उनीहरूले कहिले पनि त्यो दुईजना नेताहरूलाई चाहिँ सेभ गर्न चाहन्छ र यही कारणले गर्दा यो पल्ट चाहिँ महेश बस्नेतले जित्छ जस्तो लाग्छ मलाई चाहिँ।